खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ। अँध्यारोमै बस्नु त पटक्कै मन छैन सर, देख्नु मन छ यो संसारलाई एकचोटि मर्नुभन्दा अगाडि। हवाई जहाज चढी आउँछौ कि कान्छा बसैमा सरर। म पछि कसैको लागि एउटा असल दिदी बन्न सकौँ हैन, अथवा आमा बन्न सकौँ, म त्यो सोध्छु। बिना मौसम फुल्ने एउटा सुन्दर फुल हौ तिमी, न टिप्न सक्ने न सजिन सक्ने हामी हो। बादल पारी तिम्रो सहर, बादल वारी मेरो।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म दिपेश गौतम आज विशेष अतिथिको साथमा छु। विशेष अतिथि खोटाङको एकजना चेली हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, तर आवाज एकदमै सुमधुर छ र उहाँलाई सपोर्ट गरिरहनु भएको साङ्गीतिक क्षेत्रमा अगाडि बढाउनको लागि एकदमै हौसला प्रदान गर्ने चाहिँ खुसी थामीजी हुनुहुन्छ। आजका दुई गेस्टहरूलाई म स्वागत गर्न गइरहेको छु। तपाईँहरूलाई स्वागत छ।
Thank you.
Susmita, यो जस्तो आँखाको ज्योति गुमिसकेपछि होइन, तपाईँको आवाज एकदमै राम्रो छ, बाहिरी संसारलाई त पहिला देख्नु भएको थियो तपाईँले होइन, अब फेरि पनि त्यो बाहिरी संसारलाई देख्ने चाहना कतिको छ?
अँध्यारोमै बस्नु त पटक्कै मन छैन सर, देख्नु मन छ यो संसारलाई एकचोटि मर्नुभन्दा अगाडि। तर अब के हुन्छ पछिको दिनमा अब थाहा छैन।
जस्तो यो चेक जाँचको क्रममा चाहिँ के भन्नुहुन्छ डाक्टरहरूले? जस्तो तपाईँको ज्योति गुमेको छ, तपाईँको पछिल्लोचोटि गुमेको ज्योति हो, जन्मजातै त होइन तपाईँको ज्योति गुमेको होइन, के भन्नुहुन्छ डाक्टरहरूले? अहिले उपचार सम्भव छ?
अहिले त अब डाक्टरहरूले आँखाको नसा सुकेको छ भन्नुहुन्छ, अनि त्यही भएर एकदमै निराश त छुइनँ, किनकि अब म पहिला अब देख्ने भएको हो भने पनि देख्दाखेरि त मेरो चाहना थियो म डक्टर बन्छु, नर्स बन्छु, तर के थाहा होइन, म देखेर यदि मैले कति कोसिस गरेको भए पनि म डक्टर त बन्नु सक्थिनँ होला, तर मैले आँखा नदेख्नुको कारणले गर्दाखेरि मैले अहिले यसरी साङ्गीतिक संसारमा रमाउनु पाएको छु, तपाईँहरूसँग कुराकानी गर्नु पाएको छु, हरेक दर्शकहरूको मनमा मैले पनि बस्ने ठाउँ पाएको छु। यसमा नै म एकदमै आफूलाई भाग्यमानी ठान्छु।
भाग्यमानी ठान्नुहुन्छ। तपाईँले चाहिँ कसरी भेट्नुभयो खुसीजी जस्तो सुस्मिताजीको आवाजबाट पहिचान गर्नुभयो या त कसरी भेट्नुभयो, कसरी थाहा पाउनुभयो उहाँलाई चाहिँ सपोर्टको खाँचो छ, अगाडि बढाउनुपर्छ यस्तो प्रतिभाको मान्छेलाई भनेर कसरी थाहा भयो?
2065 सालमा उहाँको गाउँ पुगेको थिएँ। राम्रो गाउनुहुन्छ भन्नुभएको थियो, सानो हुनुहुन्थ्यो, उहाँ दिक्तेलमा हुनुहुँदो रहेछ पढ्दै गरेको। गाउँमा पढ्नु असम्भव भएर ब्रेल लिपिबाट पढ्नलाई। त्यस पश्चात म काठमाडौँमा हुँदाखेरि उहाँलाई दिया च्यानलमा मैले देखेँ अनि राम्रो लागिरहेको थियो। अनि एक दुईवटा प्रोग्राममा पनि भेट भयो बहिनीसँग। अनि त्यसो गर्दै गर्दा पछाडि चाहिँ बहिनी धेरै हराउनु भयो कि, अनि हराइसकेपछि अनि मैले उहाँलाई भेटाएँ अनि सोधेँ, उहाँको दाजुसँग बसेर कुरा गऱ्यौँ। त्यसपछि उहाँको स्वर सुनेँ, स्वर सुनेपछि चाहिँ मैले ल उहाँलाई अगाडि बढ्नुपर्छ, भोलिको दिनको लागि बहिनीलाई अहिले यो समयमा अघि बढ्नुभयो, सङ्घर्ष गर्नुभयो भने पछि उहाँ अब कुनै कुरा अब सङ्घर्ष अब बलको कामहरू गर्नुहोस् त सक्नुहुन्न, तर उहाँसँग भएको क्वालिटीलाई चाहिँ हामी उहाँसँग भएको जुन क्यापेसिटी छ, त्यो गला छ, गलालाई पहिलो प्राथमिकता दिउँ भनेर मैले चैतदेखि चाहिँ उहाँलाई लिएर हिँडेको।
तपाईँ त आफै पनि सङ्गीतकर्मी होइन, त्यो सङ्गीतकर्मीहरूलाई नै थाहा हुन्छ आवाज है, कसको कति पहिचान हुन्छ भन्ने कुरा चाहिँ त सङ्गीतकर्मीहरूलाई मात्र थाहा हुन्छ हो।
हुनसक्छ, अरूलाई पनि थाहा त हुन्छ होइन, तर पनि हामीलाई चाहिँ अलिकति अनुभव भएको कारणले त्यो कुरा बुझिन्छ।
देश विदेशबाट हामी यहाँ चिया पनि खाँदै गर्छौँ है, गफ गर्दै गर्छौँ होइन, किनभने चिया पनि छ, नजिकै चिया छ बहिनी होइन। अब यो पूर्ण रूपमा चाहिँ तपाईँ पनि देख्न सक्नुहुन्न अहिले केही पनि होइन,
म उज्यालो अँध्यारो मात्रै छुट्टिन्छ सर, अरू केही देखिँदैन, अरूको सहारा चाहिन्छ।
अरूको सहारा चाहिन्छ, हिँड्न पनि एक्लै सक्नुहुन्न।
हिँड्न पनि एक्लै सक्नुहुन्न अरू जस्तो।
अनि तपाईँले यो के भन्छ त्यो दृष्टिबिनहरूले युज गर्ने स्टिक युज गर्नुहुन्छ?
त्यो व्हाइट केन मसँग छ तर मलाई थाहा हुँदैन। हजुर।
अब यो आवाज एकदमै पर्फेक्ट होइन, जुन सुरमा तालमा होइन, एकदमै पर्फेक्ट आवाज, सुमधुर स्वरकी धनी पनि हुनुहुन्छ तपाईँ। तपाईँको यो सुमधुर आवाज हामी हाम्रा भ्युवर्स र दर्शकहरूलाई सुनाउनेछौँ। कुन गीत गाउँदै हुनुहुन्छ तपाईँहरूले?
अहिले चाहिँ म एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ भन्ने गीत गाउन चाहन्छु।
डेजी बराइलीको आवाजमा रहेको यो गीत एकदमै राम्रो पनि छ होइन?
एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ, अरूले जस्तै पढेपछि बेकार सम्झी च्याते हुन्छ। एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ।
नेपाली साङ्गीतिक इतिहासको दस्तावेजमा एउटा स्वर्णिम नाममा लेखिएको यो गीत एउटा खुल्ला किताब होइन, डेजी बराइलीको आवाजमा रहेको यो गीत तपाईँको आवाजबाट सुन्दाखेरि अहिले पनि त्यही छनक आउँछ क्या, डेजी बराइलीको आवाज र तपाईँको आवाजमा होइन, त्यो स्रष्टा सम्मान पनि हो एउटा होइन। यसरी स्रष्टा सम्मान गर्न चाहिँ कसरी आयो, कसरी चाहिँ म यो क्षेत्रमा प्रवेश गर्छु भन्ने सोच बनाउनु भयो?
यो क्षेत्रमा त अब म गाउँथेँ, पहिलादेखि नै गाउँथेँ। अनि गाउँदै जाने क्रममा अब एकजना अङ्कलले भन्नुभयो तिमी कलाकार हुनुपर्छ भन्नुभयो। त्यतिखेर मलाई कलाकार के हो भन्ने थाहा पनि थिएन। उहाँले नि अनि यो कलाकार भनेको चाहिँ यस्तो त्यस्तो भनेर रेडियोमा बजेको गीतहरू को बारेमा उहाँले उदाहरण दिँदै भन्नुभएको थियो। अनि त्यतिखेरदेखि नै मैले रेडियोमा जुन जुन गीत बज्यो त्यही त्यही गीतहरू चाहिँ मैले गाउन कोसिस गरेको।
गाउन कोसिस गर्नुभयो, गाउँदा गाउँदै आवाज बनिँदै गयो। अब सिकाइको क्रम पनि जारी छ होइन। जीवनमा आफै पनि सङ्घर्ष र व्यथाहरू हुन्छन्, ती सङ्घर्षका बिच पनि बाँच्नुको मजा पनि बेग्लै छ होइन।
एकदम हजुर।
अब यो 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 अहिलेको बसाइ चाहिँ कसरी व्यतीत गरिराख्नु भएको छ काठमाडौँमा?
अहिले चाहिँ अब गीतहरू नै अब एक दुईजनाले दिइराख्नु भएको छ, त्यो गीतहरू रेकर्ड गर्ने, स्टुडियोमा जाने, अनि अब
सङ्गीत क्लास गर्दै होइन।
क्लास गरिराखेको छु। अनि यसरी नै बिताइरहेछ सर आजभोलिको समयहरू चाहिँ।
तपाईँलाई देश विदेशबाट कस्तो सहयोगहरू आइरहेछ कि अब यसो गर्छौँ भनेर म त्यो बोली मात्र आउँछ कि सहयोग पनि त्यही अनुसारको आउँछ, कस्तो छ?
मलाई सहयोग कतिजनाले गर्नु पनि भएको छ। हिजो मात्रै एकजना दिदीले मलाई गर्नुभएको थियो, घर खर्च भनेर थोरै पठाइदिनु भएको थियो। त्यसको चाहिँ अब भर्खरै मात्रै मेरो आफ्नै कोठा पनि मैले लिइसकेको छु दाइहरूसँगै, मेरो दाइकै छेउमा, तर धेरै टाढो छ यहाँदेखि त। अनि त्यहाँनिर चाहिँ अब रुम डेकोरेसनको लागि सामानहरू जुटाउनु पर्यो भन्ने भइराखेको छ। अनि त्यस्तो भइरहेछ। अब कतिले चाहिँ अब सहयोग गर्छु पनि भनिराख्नु भएको छ। अब एकजना दिदी नै हुनुहुन्छ एलिसा नाना होइन, अनि उहाँले पनि मेरो लागि केही म बहिनीको लागि गर्छु भनेर उहाँले वचन दिनुभएको छ।
एलिसा नाना हुनुहुन्छ, त्यस्तै गरी धेरै धेरै देश विदेशमा रहनुभएका के भन्छ राई भाषामा बुबु भन्छ होला दादालाई, दाजुलाई होइन, बुबु नानाहरूले चाहिँ धेरै नै सहयोग गरिराख्नु भएको छ होइन।
उहाँ चाहिँ
कस्तो लाग्छ यसरी सहयोग जुटिराख्दाखेरि सुस्मिता बहिनीलाई चाहिँ कस्तो लाग्छ?
सहयोग गर्नु त राम्रो कुरा हो, आफूले सहयोग पाउनु भनेको, किनकि मैले पाएँ भने म पनि होइन एउटा मैले पनि छर्ने, मैले पनि के हुन्छ छर्ने ज्ञान पाउँछु र पछि त्यस्तै कटनी गर्नेछु नि त। उहाँहरूले मलाई यसरी सपोर्ट गर्नुहुन्छ अनि त्यही सपोर्टबाट म माथि गएँ भने त मैले पनि म एकजनालाई मात्रै भए पनि मैले सपोर्ट पछि गर्न सकेँ भने त्यो एकदमै राम्रो कुरा चाहिँ हो, मलाई त्यस्तै लाग्छ। म आफू यस्तो भएर पनि किन अरूलाई चाहिँ एकदमै मलाई सपोर्ट गर्नु त मन लाग्छ, तर के गर्ने, म नै यो अवस्थामा छु। अनि त्यही भएर मलाई अरूले सहयोग गर्नुको कारण चाहिँ त्यो पनि हो। म पछि कसैको लागि एउटा असल दिदी बन्न सकौँ होइन, अथवा आमा बन्न सकौँ, म त्यो सोच्छु।
भोलि गएर कसैको लागि सहयोग गर्न सकौँ, उहाँहरूको सहयोगी मनले मलाई जति सहयोग गर्नुभएको छ त्यति नै मैले पनि सहयोग गर्नु भन्ने एउटा भावना जागृत भएको छ, त्यो निरन्तर रहिराखोस्, तपाईँलाई शुभकामना हुन्छ। अब भने हामी हाम्रो सर हुनुहुन्छ खुसी थामी, उहाँकै सङ्गीतमा पनि गीत गरेको छु भनेर मैले फाटाफुट्टा सुनेको थिएँ होइन, त्यही गीत सुनौँ अब, उहाँ सङ्गीतकार सँगै हुनुहुन्छ सुस्मिता बहिनीको आवाजमा।
हजुर,
ए यो चाहिँ राजेश पायल दाईसँग डुएट गीत मैले गाएको छु अनि हाम्रो दाईको
पूर्वेली लय छ, पूर्वेली कम्पोज लोक भाका।
पूर्वेली लोक भाका।
अनि यो अब यो शनिबार सायद गर्ने भनेको। अनि हामीले हाम्रो तोकमे बुढा उल्सन विक्रम सरसँग कुरा भइरहेछ, उहाँले टाइम दिएपछि सुटिङ गर्छौँ होला। हामी उहाँलाई पनि सम्झिन्छौँ। हाम्रो राजेश दाइले हामीले फ्री अफ कस्टमा गाइदिनु भएको थियो होइन। अनि हाम्रो त्यो स्टुडियोले पनि चार्ज लिनु भएन, किङले, स्टुडियो किङले पनि।
र यो चाहिँ अब
भनेपछि नेपालीहरूको मन चाहिँ फराकिलो रहेछ होइन त?
हजुर
फराकिलो मनभित्र तपाईँहरू पनि अटाउन सफल रहनु भएको छ।
हजुर, अहिले सुरु हुँदैछ। ठुलै राशि त होइन, सानो सानो चाहिँ सहयोग गरिरहनु भएको छ, 8-10 हजार 8-10 हजार बहिनीलाई केही होइन। त्यसैबाट हामीले 4-5 हजार गरेको सहयोगबाट चाहिँ उहाँको रुम पनि डेकोरेसन गरेको हो। अहिले यही गीत गाइदिनु त। अनि यो चाहिँ यस्तो छ, बिचमा साकेला छ, अनि अन्तिममा जातीय नामबाट ऱ्याप र लास्टमा गएर पप स्टाइलले एउटा भोजपुर जिल्लालाई अलिकति त्यहाँको प्रकृतिलाई समावेश गरिएको गीत हो। बहिनीले गाइदिनुहुन्छ।
हुन्छ,
हवाई जहाज चढी आउँछौ कि कान्छा बसैमा सरर, पिरती लगाई घरबार जोडौँ आऊ कान्छा भोजपुर। ए लै लै पूर्वी पहाडी भोजपुरै जिल्ला, भोजपुरै जिल्ला, पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला। पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला। भोजपुर षडानन्द हेर साथी, भोजपुर र षडानन्द हेर साथी, अरुण पौवादुङ महतुवा गढी, आमचोक राम प्रसाद राई, टेम्के मैयौँ सालपासीले छ, घुम्नलाई जाउँ साथी, घुम्नलाई जाउँ साथी, भोजपुरी खुकुरी हाम्रो चिनारी, हे भोजपुरी खुकुरी हाम्रो चिनारी। Thank you.
अब यसपछि चाहिँ गीतै सुन्नुपर्छ हो।
हजुर।
अब यो टेम्के मयुङ भन्ने बित्तिकै त्यो एउटा उत्कृष्ट पर्यटकहरूको गन्तव्य पनि बन्दै गरेको ठाउँ हो होइन?
हजुर हजुर हजुर,
त्यो ठाउँहरूलाई पनि चिनारीमा ल्याउनु भएको छ, आफ्नो ठाउँलाई चिनाउने कोसिस गर्नुभएको छ। खुसीजीलाई अझै खुसी हुनुहोस्, तपाईँको ठाउँलाई चिनाउनु भएको छ, तपाईँलाई शुभकामना हुन्छ।
धन्यवाद।
अब के छ भविष्यको प्लानहरू सुस्मिता बहिनी?
भविष्यको प्लान त अब मेरो मजाले अब राम्रोसँगले सङ्गीत सिक्ने क्लास गरिरहेको छु अहिले, यसलाई नै अब निरन्तरता दिने अनि यो सङ्गीतबाट नै भयो भने चाहिँ अब त्यही हो, पछि अब एउटा असल व्यक्ति असल गायिका भएर यो देशको होइन रक्षा गर्ने।
यो देशको रक्षा गर्ने, विशेष त साङ्गीतिक आकाशमा चम्किने एउटा नक्षत्र बनेर, तारा बनेर चाहिँ चम्किने कोसिसमा हुनुहुन्छ। शुभकामना तपाईँलाई र आगामी दिनमा तपाईँ प्रेरणाको स्रोत बन्नुहोस्, किनकि तपाईँ जस्तै दृष्टिविहीनहरू हुनुहुन्छ जो केही गर्न सक्दिनँ भनेर एउटा आत्मामा जुन लिइराख्नु भएको छ, त्यसमा चाहिँ आत्मामा चाहिँ एकदमै ऊर्जा थपियोस्, गर्न सक्ने ऊर्जा थपियोस्।
Thank you sir.
भोलिका दिनमा साङ्गीतिक क्षेत्रमा तपाईँको नाम एकदमै अमर रहोस्। तपाईँलाई शुभकामना। जाँदा जाँदै हामी गीत सुन्दै बिदा माग्न चाहन्छौँ। तपाईँहरूले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद र तपाईँलाई सहयोग गर्ने जति पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई हामी तपाईँको नम्बर, तपाईँको नामसहित हामी हाम्रो भिडियोको तल लिङ्कमा राख्नेछौँ। शुभकामना। जाँदा जाँदै हामीलाई गीत गाएर बिदा माग्दै हुनुहुन्छ तपाईँ।
बिना मौसम फुल्ने एउटा सुन्दर फुल हौ तिमी, न टिप्न सक्ने न सजिन सक्ने हामी हो। बादल पारी तिम्रो सहर, बादल वारी मेरो। Thank you.
Thank you so much.
धन्यवाद।